यतिको चाहिँ के हो यो जाली रुमाल
पाडे कागज।
पाडे कागज। भाइले चाहिँ एउटा राम्रो गीत गाउँछ क्या, यो भाइ चाहिँ एकदम राम्रो गीत गाउने पनि हो होइन। त कति क्लासमा पढ्दैछ भाइ?
म 4 क्लास।
4 क्लासमा। उता क्यामेरामा हेर्न कता हेर्दै? Hello guys, welcome, good morning, new day new blog है। आज चाहिँ फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु म तपाईँहरू माझ है गाइज। आज चाहिँ के को भिडियो भन्दाखेरि आज चाहिँ यहाँ घरमा चाहिँ हल्का सुँगुर माउ भाग पूजा चाहिँ छ होइन, त्यसको लागि चाहिँ तयारी भइरहेछ यहाँनिर। म तपाईँहरूलाई देखाउनु गइरहेको छु, हेर्नु गाइज। ल हाम्रो यहाँ देवारी बाजे पनि अघि आएर बसिसक्नु भएको छ होइन, अघि आउनुभएको होइन तपाईँ? ल ठिक छ। अब बाजेले एकछिन पूजा गर्नुहुन्छ। यता चाहिँ हाम्रो दाजुभाइहरू के गर्दैछन्, पुरा बनाउँदै रहेछन् है गाइज। त्यहाँ चाहिँ सुँगुर बनाउँदैछन् दुईजना दाजुभाइले। अलिक मजाले चाहिँ देखाइनँ मैले, छेउमा लगाएर चाहिँ देखाउनु हुँदैन, त्यही भएर परैदेखि दुईजनाले धमाधम। ल केटा हो, के छ हौ यता हेर्थिले, के छ, ठिक छ? धमाधम चलिरहेछ नि। ल ल गाइज, हाम्रो यता चाहिँ उयो बनिसकेको छ होइन, हाम्रो यता चाहिँ तयार भइसकेको छ थान चाहिँ होइन। यता पूजा गर्ने ठाउँ चाहिँ हाम्रो ल यता रेडी भइसकेको छ है। ल यस्तो छ। ल थान चाहिँ यहाँ रेडी भइसकेको छ। अब त्यो सुँगुर बनिसकेपछि त्यो फोरफार गरिसकेपछि भनेको फोरफार गरिसकेको भनेको रेडी। ऊ ल्याइसक्यो यसले, भन्दा भन्दै ऊ ल्याइसक्यो।
पाडे कागज।
अब्बुई अलि उता जा त, back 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 back, अलिक उज्यालोमा जानु। ल हो यतिको चाहिँ के हो यो जाली रुमाल
पाडे कागज।
पाडे कागज। ल अब यो चाहिँ के गर्ने हो, टक्क त्यहाँ लगेर राख्नु पर्यो होइन। ल हाम्रो सरले गर्दै हुन्छ, मिस्टर हिल्याङ सरले चाहिँ यसरी चाहिँ थानमा चट्ट लाएर राखेपछि चाहिँ हुन्छ है गाइज। ल अहिले एकछिनमा देवारी बाजेले फुक्नुहुन्छ। ल यसरी सजिएको छ यो चाहिँ। ल यहाँ चाहिँ हाम्रो सरले चाहिँ फेरि के बनाउनु भएको अरे, झिर, मासु पोल्ने झिर अरे।
जी
यस्तो बाँसको यस्तोले अब यस्तोले झिर बनाउँदैछ। अर्ग्यानिक हो यो पनि, पुरै
एकदम
एकदम अर्ग्यानिक है। त्यो फलामको भन्दा त यो बाँसकै ठिक होला होइन।
खतरा भयो।
ल सर चाहिँ एकदम बाँसको कुरा चाहिँ उहाँलाई साँच्चै भन्नुपर्दा नसिकाउँदा पनि हुन्छ यस्तो बनाउनेहरू चाहिँ होइन, बाँसको सामग्रीहरू चाहिँ एकदम कडा हुनुहुन्छ हाम्रो सर चाहिँ, बनाउँदै हुन्छ। ल पोलेर खुवाउँछस् कि। ल उता चाहिँ हाम्रो केकेसले कुमार सरले चाहिँ मासु टुक्र्याउँदै हुन्छ गाइज। नजिकबाट देखाउनु मिल्दैन, त्यो चाहिँ अलिकति वाइटीले फेरि कुनहरू देखायो भने वाइटीले येल्लो साइन हानिदिन्छ कि, त्यही भएर त्यहाँ नजिकबाट नदेखाएको। त्यहाँबाट टुक्र्याउँदैछ उसले चाहिँ, मासुहरू टुक्र्याउँदैछ, अब रेडी गर्दैछ। हाम्रो देवारी बाजे यता बसिराख्नु भएको छ भने इल्याङ सरले चाहिँ यता झिर बनाएको बनाइ हुन्छ, मासु पोल्नलाई हतार भइसक्यो उहाँलाई चाहिँ। हाम्रो इल्याङ सरले चाहिँ यहाँनिर फेरि यस्तो व्यवस्था गर्नुभएको छ। पर्खी त देखा मजाले यहाँनिर। ल यस्तो यो चाहिँ पोल्नुपर्ने होइन, के के गर्नु, पोलेर चाहिँ टक्क यो चाहिँ अब पूजा गर्नुपर्छ है गाइज। पहिले पूजा गर्नुपर्छ, खानालाई होइन। ल गाइज सरले चाहिँ यहाँ पोल्नु थाल्नु भइसक्यो। चट्ट यो कलेजोहरू यसरी आगो फुकेर सट्टै यहाँ आगो फुक्दै हुनुहुन्छ हाम्रो सरले चाहिँ। यो चाहिँ चढाउनु पर्छ अहिले पूजा गरेर चढाएर चाहिँ हल्का हल्का पोलेर चाहिँ यसलाई गर्नुपर्छ गाइज।
पाक्यो पो।
ल सरले गर्दै हुन्छ यहाँनिर यसरी गाइज। अब चाहिँ हाम्रो लगभग लगभग रेडी भइसक्यो। अब चाहिँ हाम्रो यहाँ पूजा कार्यक्रम चाहिँ सुरु हुन्छ होइन। देवारी बाजे पनि बसिसक्नुभयो। ल यता मासुहरू पनि टुक्राएर सबै रेडी भइसक्यो। ल अब चाहिँ यहाँ पूजा कार्यक्रम सुरु गर्दै हुन्छ देवारी बाजेले। र यता हाम्रो सर चाहिँ पोलेको पोलेकै हुनुहुन्छ है। ल उहाँ चाहिँ पोल्ने डिपार्टमा हुनुहुन्छ, पोलेको पोलेकै हुनुहुन्छ। मजाले पकाए, मजाले पोल्ने यस्तो भइरहेछ। ल चाहिँ अब पूजा स्टार्ट अब चाहिँ गाइज।
सेवा गे ने तुम तुम नागो हेना गे नुसना हे भाकुङ अबुङ गुबि बेमेन इ गुबि मेन्दा इ भगवान गुबि चिकिला हे तुम तुम दागो सेवा दु दा चेङ अलिअलि भएन लिएर राखौँ न त्यो अब यता मिसिक सक्छु।
ए म त एकैचोटि पाक्ने गरी बनाउँ भनेर नि।
ल एकैचोटि होइन, अलिअलि भयो भइगयो नि अहिलेलाई,
भरे एकछिन त्यहीँनिर राखिदियो।
कहाँ यहीँ
भरे पोल्नु।
रक्सी ओह्रालो होइन खै यहाँको थालहरू
कता पो गयो? यहाँ चढाइदिउँ त सबै यिनीहरू सबै चढाउनु। यु हिली बान्जा सेवा गर्ने फापुङ अबुङ बेके नाम गुबिगा खेद्ने गुबिम दोके अल्लाह हो दाजङला हेना यु तुम तुम सेवा यु अल्लाह पिली बान्जा सेवा गर्ने हेना गर्ने दाजङ हे तुम तुम दा गोबी यु हजेङ दु गे दु पिली बान्जा सेवा गर्ने तुम तुम ला हेना गर्ने भयो अलिअलि
यहाँ हुन्छ? यहाँ
हुन्छ होला। अर्को थिएन
चढ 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 चढ।
त्यतै छ सबै।
लु मेरो काम सक्यो अब।
काम सक्यो। ड्रम त्यही भन्नु।
ल हाम्रो चाहिँ अहिले चाहिँ यो थानमा पूजा गर्ने कार्यक्रम चाहिँ सकिसक्यो गाइस। ल हेर्नु सकिवरी पनि देवारे बाजे निस्किसक्नुभयो बाहिर होइन, सकेर ल यस्तै छ। ल अब यिनीहरूलाई चाहिँ बनाएर पोलेर पकाएर खाने हो होइन सर? के हो सर, यता के गर्दै हुनुहुन्छ?
बिजनेसम्यान हो के को छ
आम्मा सर त पुरै फेरि यता तिन पानी भर्दै हुनुहुन्छ हो। प्युर होइन यो, प्युर होइन यो, अर्ग्यानिक।
अर्ग्यानिक।
ल है गाइस, को कोलाई मनपर्छ यस्तो चाहिँ प्युर अर्ग्यानिक हो यो, घरमै पारेको। खानु आउँछ। लु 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 लु, आफैले तैँले आफै पारेको?
कसले पारिदिन्छ र हौ?
आम्मा फेरि यसले त कडा पारिहाल्छ है, कडा पारिहाल्छ है यसले। ल हाम्रो देवारी बाजेले चाहिँ सकिवरी यहाँ बाहिर निस्किसक्नुभयो। गर्मी छ होइन बाजे? गर्मी छ। ल आज कति ठाउँ जानुपर्ने छ अझै पूजा गर्नु?
यति नै हो।
आज छैन, नत्र त भ्याइ नभ्याइ हुन्छ होइन, अरू बेला कोही कोही बेला चाहिँ धेरै ठाउँ हुन्छ। ल अब हाम्रो गाउँमा चाहिँ एकजना मात्रै हुनुहुन्छ देवारी बाजे भनेको उहाँै हो, एकजना मात्रै हुनुहुन्छ। अलिक कोही कोही बेला चाहिँ भ्याइ नभ्याइ नै हुन्छ है हाम्रो बाजेलाई होइन, कोही कोही बेला यस्तै हो, यस्तै हो। घरमा काम पनि गर्नु पाइँदैन, देवारी भयो त बाहिर बाहिर कुदे कुदेको। ल ठिक छ। हाम्रो कुमार सर चाहिँ फेरि आन्द्रा भुँडीमा पर्नु भएछ हो, उहाँको जब चाहिँ फेरि आन्द्रा भुँडी केलाउन स्टार्ट गर्दै हुनुहुन्छ कुमार सरले चाहिँ। ल उहाँ चाहिँ हर कुराको स्पेसलिस्ट हो, ए उयो के हुन्छ, हर कुराकोमा चाहिँ उहाँ पर्फेक्ट हुनुहुन्छ। फोर्ने, आन्द्रा भुँडी केलाउने, सुँगुर घोच्ने सबमा उहाँ चाहिँ रेडी। ल हेर्नुहोस् गाइज, कसैलाई यसको ससेस खानु मन लाग्यो भने भन्नु है, फेरि ससेस पनि हामी बनाइदिन्छौँ होइन। ल गाइज, हाम्रो यहाँ छिमेकी भाइ मेरो भतिज होइन, दिवस राई चाहिँ आइसकेको छ। मेरो छेउमा हुने चाहिँ दिवस राई हो होइन, ऊ हेलो गर्दैछ। यो भाइले चाहिँ एउटा राम्रो गीत गाउँछ क्या, यो भाइ चाहिँ एकदम राम्रो गीत गाउने पनि हो होइन। त कति क्लासमा पढ्दैछु भाइ?
म 4 क्लास।
4 क्लासमा। उता क्यामेरामा हेर्न कता हेर्दैछस्? 4 क्लासमा पढ्छस्? कुन स्कुल हो?
म स्टार।
स्टार हो। ल हाम्रो भाइले चाहिँ एउटा गीत गाउँछ होइन, दिवस राई हो। तेरो अर्को नाम के पऱ्यो?
सिद्धार्थ।
सिद्धार्थ राई पनि हो होइन। ल भाइले चाहिँ एउटा राम्रो गीत सुनाउँछ, ल गीत गा त, गीत गा न,
कामको चिरन चढ्ने के पो थियो हौ?
अलिक साह्रो गा न। ए यस्तो गर्छ त यो त, फेरि यसलाई गीतै आएन जस्तो। अलिक राम्रो गीत गा न।
एकछिन म सम्झिहाल्छु।
ए त काम रहेन भाइ, अहिले क्यामेरामा आएर चाहिँ यो यस्तो गरिदियो गाइज, हेर्नु यसलाई गीतै आएन क्यामेरामा आएर चाहिँ। तर यसले जोन चामलिङहरूको पनि यसलाई आउँछ होइन, यसले राम्रो गीत गाउँछ जस्तो लाग्यो। गा त जोनको भए पनि
जोनको फर्कन्न होला
अलिक साह्रो, अलिक साह्रो गीत गाउन गा गा।
फर्कन्न होला कहिले नै बदलिँदैन, सम्झन्छु धेरै नै। योभन्दा धेरै बिर्स्यो।
ए त यसलाई चाहिँ यसले गाइज, यसले यहाँ क्यामेरा अगाडि आएर गीतै गाउनु सकेन, यसले गाउन आउँदैन रहेछ। अरू बेला त गीत गाउँछु गाउँछु म काका, म गाउँछु, मलाई भ्लगमा ल्याउनु न भन्थ्यो। आज चाहिँ ल्याइदिएको यसलाई होइन, गीतै गाउनु आएन। ल जा त, काम छैन तेरो। ल ल
ओके हिमांशु, गाइदेऊ त तिम्रो नेसनल एन्थम।
हेर न क्यामेरा पछाडि चाहिँ बोलेको यो।
सगरमाथा।
गाइज हाम्रोतिर चाहिँ लाइन गएको 2 दिन जति भइसक्यो होइन, बेलुका बेलुका चाहिँ दिन्छ होइन, त्यहाँ बिहानदेखि यी बेलुकासम्म चाहिँ पुरै लाइन जान्छ है गाइज। के भयो 2 दिन जति भइसक्यो तनाव लाइन नभएर क्या। यहाँ हेर्नु न अहिले पनि छैन यो लाइन चाहिँ होइन। यो पुरै महेन्द्र एसियन हाइवे बनाएर होइन, एसियन हाइवेको छेउछेउमा नयाँ पोलहरू गाडेको छ है। नयाँ पोलहरू गाडेर त्यसमा चाहिँ अर्को नयाँ तार लाउनलाई चाहिँ लाइन काटेर काटेर गर्छ। लगभग 7-8 घन्टा 8 घन्टा जति नै काटिदिन्छ। तनाव छ हेर्नु, गर्मी पनि यस्तो हुँदैछ बिहान बिहानै। अब यो पुरै घाम लाग्छ होइन, अब पुरै घाम लाग्दैछ झापामा, यस्तो गर्मी बढिरहेछ, तनाव हुन्छ क्या यहाँ बस्नु नसकेर दिउँसो चाहिँ गर्मीले। यस्तै छ गाइस झापातिर चाहिँ बेहाल भइरहेछ, लाइन छैन। चाहिँ स्कुल छुट्टी है, केटाकेटीहरू यहाँ बिहानै खेल्नु निस्किसकेको छ हाम्रो गाउँको केटाकेटीहरू त्यहाँ ग्राउन्डमा खेलिरहेछ। मौसम यस्तो छ है गाइज हाम्रोतिरको मौसम चाहिँ गर्मीमा ल घाममा केटाकेटीहरू चाहिँ पुरै फुटबल खेलिरहेछ त्यहाँ पर पर। ल ओइ त्यसलाई चाहिँ बिस्टे लाइन बिस्टे खाइस् खाइस्। ल हाम्रो हिमांशु भाइले चाहिँ त्यो अघि पोलेको मासु पुरै बाँडिरहेछ त्यहाँनिर। अँ पोर्कको सेकुवा पुरै। ल फुच्चे अरू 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 केटाहरूले खाइरहेछ। के के सरले चाहिँ आन्द्रा भुँडी पनि धोइसक्नु भयो है हाम्रो कुमार सरले चाहिँ। ल ए अलिकति चाहिँ बाँकी रहेछ होइन, आधी चाहिँ धोइसकेको रहेछ।
ए धोइसक्न आँटेको है,
ल ए सबै केलाउनु चाहिँ केलाइसकेछ, अब मजाले सफा गर्नु चाहिँ बाँकी रहेछ।
सबै धोइसक्यो हो। अब यस्तो।
ल अब चाहिँ आन्द्रा भुँडी दामी भुटेर हान्नुपर्छ है, दामी खानुपर्छ भुटेर। ल भुट्टन गाइज, भुट्टन सुँगुरको भुट्टन है। ल ल यस्तै छ है हाम्रो चाहिँ पारा यस्तै छ। बाजेलाई चाहिँ यहाँ अब यसो बिदाई कार्यक्रम गर्नु पर्यो नि त। ल ल बाजे एकचोटि फेरि भन्दैन नि त देवारी बाजे। ल
यो हामीले जो गरेको पूजा महारानी देवले गरेको हामीले यो गर्दाखेरि यो हावाहुरीले पनि नलाइजोस्, सबै लागेर जाओस्, यो आहिस्ता मजाले दिएर जाओस् भन्ने 10 औँली सेवा सेवा गरेको।
सेवा सेवा सेवा
सेवा गरेपछि मेवा पाउँछ अरे, त्यसले गर्दा सेवा सबैले सेवा थापेको बसौँ।
अँ
लु यति भए मुरी भाप्ने विश्वाती भाप्ने सक्यो चुरा।
ल सक्यो चुरा। अँ ल बाजेलाई चाहिँ हामीले ल बिदा गरेको छौँ है। ल लु
लु अब लिम्बू भाषा हो भने नाली गाली थेली भेली धेरै नगरौँ गफ।
अँ ल ल ल हुन्छ। देवारी बाजेलाई पुर्याउनलाई हाम्रो सर जानु निस्किनु भयो। ल ल बाई बाई। ल ल गइसक्नु भयो उहाँहरू चाहिँ देवारी बाजेलाई पुर्याउन हाम्रो सर जानुभयो। देवारी बाजेको चाहिँ त्यहाँ अलिक तल घर छ, पुर्याउनलाई गयो हिल। ल यति भन्दै आजलाई भ्लग पनि यहीँ इन्ड गर्छु गाइज। खासै राम्रो कन्टेन्ट त केही पनि थिएन, तैपनि यसो अब घरमै भइरहेको कुरालाई क्यामेरामा कैद गरौँ, मेमोरी हुन्छ भनेर त्यसको लागि भिडियो बनाइहालेँ गाइज। ल के कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै फेरि नेक्स्ट भ्लगमा भेट्ने बाचासहित आजलाई टाटा बाई बाई गाइज।